नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
रहेछ भनेर, तर छिर्ने बेला भई गयो।
साइराम है। र विशेष गरेर आज हाम्रो भगवानको 97औं जन्म उत्सव हामी रेलिङ श्री सत्य साई सेवा समितिद्वारा हामी वर्षौँ नै यसरी हामी मनाउने गर्छौँ।
यो मुखले गीत गाउने कि भजन गाउने, प्रभु नाम जप्ने कि अर्काको भान्डा पखाल्ने, पर निन्दामा काम लगाउने, यी दुई सुन्दर दुई आँखालाई विभिन्न शास्त्र, वेद, उपनिषद अध्ययन गरेर आनन्द सिक्नुहुन्छ, उहाँहरूका व्यस्त राख्ने कि पूजा कोठामा
र यी मनाउँदा चाहिँ हामी सम्पूर्ण केन्द्र र मण्डली मिलेर है यसरी रथ यात्रा निकाल्ने हामी काम गर्छौँ। यसरी
विशेष नि आज यो तपाईँको रथयात्रामा यो कतिजना यो भक्तजनहरू उपस्थित रहेको जस्तो लाग्छ तपाईँलाई?
पुस्तकलाई पूजा गरेर राख्ने, यो जिम्मेवारी तिम्रो हो। स्वामी भन्नुहुन्छ, तिमीले मेरो
मोटामोटी 400 भन्दा एबभ चाहिँ आज उपस्थिति रहेको छ है।
प्रार्थना गर्दा यस्तो समर्पित भावले गर कि जस्तो
त्यति चाहिँ अब थाहै छ अटकलमा।
हजुर, जुन यो जन्म उत्सव है मनाइरहेको छ, के सन्देश अब दिनु चाहनुहुन्छ तपाईँहरू त्यहाँ खासमा?
एउटा बालकको जन्म समर्पण भाव हुन्छ। हे भगवान, मेरो यो
यो जन्म उत्सव त हामी धेरै मनाइरहेको पनि पाउँछौँ र यो कस्तो प्रकारको चाहिँ रहेको छ आजको जन्म उत्सव चाहिँ?
भोगाई यस्तो भावले स्वीकार होस् कि जब जब मेरो शिरले तपाईँको चरण स्पर्श गर्छ, यो शिर झुक्छ, तब मसित जडित सम्पूर्ण जन जनको दुःख कष्ट पीर वेदना सबै गरिदिन होस्, नष्ट गरिदिन।
जन्मोत्सव भन्दा चाहिँ हुनु त अब थुप्रै प्रकारको जन्मोत्सव हुन्छ है। अब बर्थडे हामीले धेरै प्रकारको मनाउने गर्छौँ। जस्तै अब घरमा एउटा मनाउने गर्छौँ, नानीहरूको मनाउने गर्छौँ है, हिरो हिरोइनीको पनि मनाउँछ कतिले, कति अब प्लेयर्सहरूको पनि मनाउँछ त्यसरी होइन। तर हामीले चाहिँ एउटा सङ्गठन श्री सत्य साई सेवा सङ्गठनको हिसाबले हामी मनाउने गर्छौँ।
मैले तपाईँलाई भोग्दा मेरो शिरले कुनै प्रतिमालाई होइन, साक्षात् भगवानलाई नै भोग्दै गरेको पूर्ण विश्वास गरोस्।
हामी चाहिँ एउटा भगवान्को बर्थडे जस्तै भगवान्लाई चाहिँ हामीले हाम्रो सम्पूर्ण हाम्रो यो भनौँ हाम्रो परिवारलाई रेखदेख गर्ने होइन, सम्पूर्ण हामीले एउटा सृष्टिकर्ता हुनुहुन्छ उहाँ है, सागरकर्ता हुनुहुन्छ अनि पालनकर्ता उहै हुनुहुन्छ।
मेरो मनले मलाई अलिकति पनि सुख दुःख र शङ्का भन्ने कुनै कुरामा पनि नहोस्।
त्यसले गर्दाखेरि एउटा भगवान् मानेर नै हामीले भगवान्कै अब बर्थडे हामी त्यसरी मनाउने गर्छौँ।
म परम भक्त हुँ वा होइन भन्ने व्यवहार मेरो मनमा किन्चित पनि नरहोस्।
तेरे बिना साई सब।